हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? आज तपाईहरुको लागि मैले ते फर्मको भिडियो लिएर आएको छु। ते फर्म कसरी बनाउने, मास फर्मको भर्बहरूलाई। अब जस्तै जापानिज ल्याङ्ग्वेजमा तीनवटा ग्रुप भर्बहरू हुन्छन्, एउटा फर्स्ट, सेकेन्ड अनि थर्ड है। अब यो फर्स्ट ग्रुपलाई कसरी बनाउने ते फर्ममा, सेकेन्डलाई कसरी र थर्डलाई कसरी, हामीले त्यो कुरा सिक्छौँ। र त्यो ते फर्ममा लिएर गइसकेपछि ते फर्म चाहिँ कस्तो सिचुएसनहरूमा युज गर्न सकिन्छ त, कस्तो कुराहरू गर्दा युज गर्न सकिन्छ त, एउटा त्यो सिक्छौँ। ल अब सबैभन्दा पहिला जाउँ ग्रुप भर्बहरूलाई कसरी चाहिँ ते फर्ममा लिएर जाने। अब हामीले सिक्छौँ ग्रुप वान भर्बमा यदि मासको अगाडि है, हामीले जति पनि मास भर्बहरू अहिलेसम्म पढिरहेको छौँ, यदि मासको अगाडि इ, ची, री, नि, मी, बी, कि, गी अनि सी छ भने तिनीहरूलाई चाहिँ ते फर्ममा कसरी लिएर जाने, अब त्यो हेरौँ। सबैभन्दा पहिला ग्रुप वान भर्बको अन्त्यमा है, मासको अगाडि यदि इ, ची, री अक्षर आएको छ भने सानो चु अनि ते लेख्ने त्यो इ ची रीको सट्टामा, र मासको अगाडि नि, मी, बी आएको छ भने नि, बी, मीको सट्टामा न्दे है, न अनि दे लेख्ने, र कि आएको छ भने मासको अगाडि है, कि अक्षर आएको छ भने मासको अगाडि कि को सट्टामा इते लेख्ने, गी आएको छ भने इदे लेख्ने, र मासको अगाडि सी अक्षर आएको छ भने सिते लेख्ने है। कसरी ते फर्ममा लिएर जाने त, जस्तै मासलाई हटाउने, मैले त्यहाँ व्याख्यामा पनि तल लेखेको छु, मास हटाउने र मासको अगाडि यदि इ ची री अक्षर आएको छ भने सानो चु अनि ते लेख्ने है। त्यसै गरी नि, बी अनि मी आएको छ भने त्यसको सट्टामा न अनि दे लेख्ने। त्यसै गरी कि आएको छ भने इते, गी आएको छ भने इदे र सी आएको छ भने सिते है। मासलाई चाहिँ हटाउनु पर्यो। ल त्यसै गरी मासको अगाडि यदि इ ची री अक्षर आएको छ भने मास पनि नलेख्ने र त्यो इ ची री पनि नलेख्ने है। मासको अगाडि यदि इ आएछ भने इ पनि नलेख्ने, इ को सट्टामा सानो चु अनि ते लेख्ने, र मासको अगाडि यदि ची आएछ भने चीको सट्टामा पनि सानो चु र ते लेख्ने, र री आएको छ भने रीको सट्टामा पनि सानो चु र ते लेख्ने। जस्तै इक्जाम्पल हेरौँ, खाइमास भनेको किन्छु, खाइमासको ते फर्म खात्ते है, मास पनि नलेख्ने र इ को सट्टामा चाहिँ सानो चु र ते लेखेको, खाइमासको इ को सट्टामा सानो चु र ते, खात्ते, खाइमासको ते फर्म खात्ते भनेको किनेर है। होन ओ खात्ते कुदासाई, किताब किनेर दिनुहोस्। त्यसै गरी ताची मास, मासको अगाडि ची अक्षर छ है, के गर्ने त, ताची मासको ते फर्म तात्ते, मास पनि नलेख्ने र मासको अगाडि रहेको ची अक्षरको सट्टामा सानो चु र ते, तात्ते भनेको उठेर। त्यसै गरी तोरी मास भनेको लिन्छु र तोरी मासको ते फर्म तोत्ते, मासको अगाडि री छ, रीको सट्टामा सानो चु र ते, तोत्ते भनेको ली अथवा लिएर, स्यासिनो तोत्ते कुदासाई, तस्बिर ली दिनुहोस् भनेको। त्यसै गरी नि मी बी, मासको अगाडि यदि नि मी बी छ भने फेरि त्यसको सट्टामा चाहिँ न्दे है। अघि नै इ चिरीको सट्टामा सानो चु र ते लेखेको थिएँ, अब नि मी बी छ भने त्यसको सट्टामा न्दे। जस्तै सिनिमास भनेको मर्छु, सिनिमासको ते फर्म सिन्दे, मास पनि नलेख्ने र मासको अगाडि रहेको नि अक्षरको सट्टामा न्दे लेखेको, मरेर। त्यसै गरी योमी मास पढ्छु, योमी मासको ते फर्म योन्दे, मासको अगाडि रहेको मी अक्षरको सट्टामा न्दे, योन्दे, पढेर। त्यसै गरी आसोबी मास भनेको खेल्छु, मासको अगाडि बी छ है, बी अक्षर छ, बीको सट्टामा न्दे, आसोन्दे भनेको खेल्दै अथवा खेलेर भन्न खोजेको। ल त्यसै गरी नेक्स्ट इक्जाम्पलमा जाउँ। त्यसै गरी मासको अगाडि यदि कि अक्षर आएको छ भने कि को सट्टामा इते लेख्ने। जस्तै खाकी मास भनेको लेख्छु, खाकी मासको ते फर्म खाइते भनेको लेखेर, निक्कियो खाइते कुदासाई, डायरी लेखेर दिनुहोस्। त्यसै गरी गी आएको छ भने इदे लेख्ने गीको सट्टामा है। ओयोगी मास भनेको पौडी खेल्छु, ओयोगी मासको ते फर्म ओयो इदे, किनभने मासको अगाडि गी अक्षर आएको छ, गीको सट्टामा इदे लेख्ने, ओयो इदे भनेको पौडी खेल्दै अथवा खेलेर।
त्यसै गरी खावा दे ओयोइदे कुदासाई, नदीमा पौडी खेल्नुहोस्। त्यसै गरी मासको अगाडि यदि सी अक्षर आएको छ भने सिते लेख्ने। हानासिमास भनेको कुराकानी गर्छु। हानासिमासको ते फर्म हानासिते, मासको अगाडि सी छ, सीलाई हटाएर सिते लेखेको, हानासिते भनेको कुराकानी गरेर अथवा गर्दै। सेन्सेई तो हानासिते कुदासाई, गुरुजीसँग कुराकानी गर्नुहोस्। ल, यो भयो हाम्रो ओन्ली फर्स्ट ग्रुप भर्बलाई लिएर जाने ते फर्ममा है। फर्स्ट ग्रुप भर्बलाई कसरी ते फर्ममा लिएर जाने भन्ने रुल्स हो। 9वटा। इचिरी छ भने सानो चु र ते, निमिबी छ भने दे, र कि अथवा गी अनि सी छ भने कि छ भने इते, गी छ भने इदे र सी छ भने सिते। यो 9वटा चाहिँ हामीले याद गर्नु पर्यो। यो भनेको फर्स्ट ग्रुप भर्बलाई कसरी ते फर्ममा लिएर जाने। तर सेकेन्ड ग्रुप भर्ब र थर्ड ग्रुप भर्बलाई ते फर्ममा लिएर जान सजिलो छ है। खालि हामीलाई अलिकति कम्प्लिकेटेड भनेको चाहिँ सुरुमा याद गर्न खालि फर्स्ट ग्रुप भर्ब हो। ल, हामी आजको भिडियोको अन्त्यतिर आइपुग्यौँ। यो भिडियोमा हामीले सिकेको भनेको ग्रुप वानको भर्बलाई कसरी ते फर्ममा लिएर जाने भनेर। अब हामीले त्यो सिकिसकेपछि चाहिँ मैले त्यहाँ 25वटा तपाईहरुलाई मास फर्मको भर्बहरू राखिदिएको छु। तपाईहरुले त्यो भर्बहरूलाई कसरी ते फर्ममा लिएर जाने भनेर सिक्नुहोला। अब नेक्स्ट भिडियोमा म तपाईहरुलाई सेकेन्ड ग्रुप भर्बलाई कसरी ते फर्ममा लिएर जाने, थर्ड ग्रुप भर्बलाई कसरी ते फर्ममा लिएर जाने भनेर सिकाउने छु। ल, सबैले प्र्याक्टिस गर्नुहोस्, मेहनत गर्नुहोस्, नबुझेको कुरा कमेन्टमा छोड्नुहोला। सायोनारा मिन्नासान।